दम्पतिको नाममा एउटै कपाल छ। आज के गर्ने होला र त? आज एउटा एक्टिङ सिक्न पर्यो। भूतको बारेमा सिकौँ न, सिकौँ। आयो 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 नि, मारो नि, मारो मारो मारो, आयो आयो आयो,
ओ भान्जी क्या भने क्या?
ऊ आयो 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 आयो
कोही कोही कहाँ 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 ऊ आयो ऊ।
होइन, के आयो का?
आयो आयो।
लौ न, के आयो? सालो पखडा बाबु, के आयो का? हत्तरी मार। लौ न, के आयो का सालो?
आयो आयो आयो।
ल हेर।
होइन भान्जी क्या भने के?
होइन सालो, के चाहिँ आयो का? किन मलाई यसरी धक्काएर हिँडेको हो का तिमी?
खोइ भिनाजु भान्जी आयो आयो भनेर दौडिँदै छिन्, म पनि ज्यानको साह्रै माया छ भनेर म नि दौडिँदै भिनाजु।
ल हेर, कागले कान लगायो भनेर काने नछमी कागको पछि दौडिने।
त्यो त हुँदैन, सोधौँ न यहाँ कुरो के र त।
के हो का? के हो कुरो, के हो?
होइन, किन दौडेको तपाईँहरू? म त एक्टिङ गरेको, एक्टिङ टिकटकको।
यो एक्टिङ पो
ल हेर, यो के हो का फेरि यो टिक टिक भन्ने के हो?
खोइ मलाई पनि थाहा छैन भिनाजु। यो उचालेर पछारेर थेचारेर के न होला भने त टिकटक पर त कुरा सुन्दा नि कस्तो मलाई त।
यसरी कसैलाई पनि अत्ताउनु हुन्न का? सिके नि एकान्त बसेर सिक्ने, यो बाटा छेउमा बसेर बिगारो।
अब तिमीलाई दगुर्न भनेको छु बाउ।
तैँले यो के सिकेको अरे फेरि भन् त?
हो नि, गाँसेका टिकटक टिकटक गाँसेका टिकटक भने बुझ्दैन।
खोइ यो टिकटक भने के हो म त केही बुझ्दिनँ भिनाजु।
यता बरु कोठाइभित्र बसेर सिक्नुपर्छ, कहाँ बाटोतिर बसेर मान्छे दौडाउने काम। ल हिँड घर जाउँ।
ल त जाऊ जाऊ जाऊ।
यसलाई त पड्काउनु पर्छ क्या, यसलाई मार्छु क्या म।
आए बाउ, नहान है बाउ, मारिदिन्छ होला बाउलाई।
एक शर्मा यो
अब सहरबाट पनि आइयो, 2-3 दिन भयो, छोरीको परीक्षा पनि सकिसक्यो। मेरी छोरी त पक्कै पनि पास हुन्छ, अरूको छोरीलाई भए त भन्न सक्थिनँ, मेरी छोरी पक्कै पास हुन्थी। भनेपछि अब यो घरमा केही न केही भनेर आतङ्क त मचाउनु पर्यो। तर घरका मान्छे पो कहाँ गएछन्?
होइन, कुर्सीमा बसेर काम नगरेर के गरेको? काम गर्न जानु पर्दैन?
काम त गरौँला नि भाउजू, यहाँ बस्नुहोस् न।
के को बस्नु नि, निकै दारी काले पारेर आइएछ नि, सहर गएको प्रगति त्यही हो।
सहरका कुरा भन्नुहुन्छ भने कति कति बस्नुहोस् पहिला। हेर्नुहोस् भाउजू, सहरमा भनेको दारी तपाईँलाई थाहा छ कि छैन? ब्ल्याक गराउने भन्ने कुरो हुन त पढे भए पो थाहा होस्,
पढाएको थियौँ उही बेलामा हामीले पनि अलिअलि त।
तपाईँलाई थाहा नहोला। सहरमा गएर यति ठुलो प्रगति भयो, यति ठुलो प्रगति भयो भन्नुहुन्छ पनि भनी साध्य छैन। मैले सहरमा बसेर सरकारी स्तरको जागिर मिलाएको छु। सरकारी स्तरको भनेपछि आफै बुझ्नुहोस् न। अब मलाई सहरबाट यो गाउँमा खटाउने कुरो हुँदैछ। कता कता सुनेको थिएँ यहाँनिर वडा अध्यक्ष पनि अर्कै आएको छ अरे। हो त, वडा अध्यक्षको ठाउँमा मलाई राख्ने कुरो भइरहेको छ क्या अहिले।
ए हो र बाबु,
अब त्यो ठाउँमा नराखे पनि अर्को अब आउने चुनावमा फेरि भोट हुँदाखेरि मलाई निर्विरोध रूपमा मेयरमा नियुक्ति गर्ने गरे।
अलु जागिरमा लाग्नुभयो भने दाइलाई पनि राम्रो जागिरमा लगाइदिनु। दाइ लखर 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 गाउँभरि हिँडेर बुढाले वाक्क लगाइसकिरहेछन्। कहिले चमेलीको घरमा गएका छन्, घरि पल्लो घरमा गएका छन्, गाउँभरिका कुरा ओसारेका छन्, बसेका छन्। त्यही बुढाले वाक्क लगाइसके तिनलाई पनि यसो त हलाइदिउँ त।
अब दाइको त फुलेको दारी फुलेको जुङ्गा सरकारले पनि पत्याउन पर्यो नि फुलेको मान्छेलाई। हुन त अचल मन्त्री हुनको लागि चाहिँ कति वर्ष, कति 55 65 वर्ष कति पुग्न पर्छ भन्ने सुनेको थिएँ। दाइलाई एउटा मन्त्रीसम्म मैले मिलाइदिन सक्छु।
त्यही त नि, जे भए पनि यसो उसको उसले उमेरले भ्याएसम्म
दाइ मन्त्री भइसकेपछि त तपाईँको त कहाँ पुग्छ औकात।
त्यही त, म पनि चिल्लो गाडीमा हिँड्न पाउँछु कि भनेर
हो त्यो भएर के तपाईँ चाहिँ टेन्सन नगर्नुहोस्, पहिला मलाई मात्र छिर्न दिनुहोस् सरकारी जागिरमा, अनि त म त सबैलाई लैजान्छु परिवारलाई नि। त्यो भएर अब के गर्नु भने पार साह्रै दुध हालेको चिया खानालाई घाँटी तल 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 गराइरहेको छ। थोरै एक मुठी चिया खान पाए कस्तो हुन्थ्यो होला।
भइहाल्छ नि बाबु, म ल्याइदिन्छु, म एक मिठो चिया बनाएर ल्याइदिन्छु। जे भए पनि आफ्नो देवर हो बिचरा सहरबाट।
हस् ल चिया खाना बल्ल ठाउँमा आयो, अब ठाउँमा आयो। अब के के गर्छु यो घरमा मलाई थाहा छ नि त।
ल हेर, के गरेको हो का यो घरका मान्छेले? आमामामा, यो यत्र मान्छे थुप्रिया छन्, केही कामसाम छैन, जतासुकै जुठै जुठो फोहोरै फोहोर छ, देख्दै पनि घिन लाउँछ क्या मलाई त। के गरेको हो का यो?
होइन है बुढा,
अनि के भयो का तँलाई फेरि बुढा बुढा?
लौ न अनि यहाँ सुन्नु न, होइन हाम्रो देवरले क्या हजुरको भाइले सहरबाट ठुलो जागिर पाउनु भएको छ अरे उहाँले।
अँ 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 भाया
बिहान सबेरे सबेरे आउनु भएको थियो, अनि जागिर ठुलो पाउनु भएको छ अरे सहरतिर।
अँ होइन का, यसले ठुलो जागिर कसरी खान्छ क्या यो मुन्छे? यो नामै सनक बहादुर छ, सन्केर हिँडेको छ, सर गर के गर, दारी कालो बनाएको त्यसले।
एकदम दारी सारी चिटिक्क परेर राम्रो भएर त्यो के अरे सरकारी जागिर कि के खाएँ भन्नुहुन्थ्यो। महिनाको त 3-4 लाख रुपियाँ हुन्छ अरे बुढा।
ओहो, अब सरकारी जागिर भनेको त अब सरकारबाट छानिएर हुने जागिर हो। अब बुढेसकालमा त्यो भत्ता सत्ता नै आउँछ, राम्रै कुरो हो क्या त्यो त। अब त्यो मात्रै छ, अब ठुलो मुन्छे भएर मलाई के बनाउँछ त त्यसले?
अनि हजुरलाई पनि खै के अरे त्यो मन्त्री कि केमा लगाइदिने भन्दै हुनुहुन्थ्यो।
अब त्यसले मलाई मन्त्री बनायो भने त म त यो घर जति त त्यो भाइकै नाममा सरलकै पास गरिदिन्छु क्या आँखै चिम्लेर।
घर अहिले पास गर्ने कुरा नगरौँ, यति छिटो विश्वास पनि नगरौँ। पहिले अब हजुरलाई जागिर लाइन्छन् लगाइदिँदैनन्, हेरौँ विचार गरौँ, अनि बल्ल घर पास गर्ने कुरा आउँछ। घर पास गरेर के गर्नु बुढा, भोलि पर्सि होइन भने हामी बाटामा बास बस्नुपर्छ, चेपारेलाई कहाँ लाने, हामी बुढाबुढी भएको शरीर कता जाने, त्यो भन्नु हुँदैन के अहिले।
अब मन्त्री भइसकेपछि त 3-4 लाखको त दुःखै छैन, पैसामै सुत्ने हो, पैसाले ओढ्ने हो, दुःख हुन्न क्या मन्त्री भए। गरौँ न
अब भोलि पर्सि भयो भने त भइहाल्यो, म पनि चिल्लो गाडीमा हिँड्छु, हजुर पनि अब मजाले आफ्नो त्यही चिल्लो गाडीमा बुढाबुढी चट्ट अगाडि बसेर हिँडौँला न।
ल का ल, अब भाइलाई धेरै कामसाम नि लाउनु हुन्न। अब त्यो सबैजना भाइकै सपोर्टमा छ, त्यो नोकर नि भाइसँगै मिल्छ क्या अरे, उनीहरूको कुरो के हो अहिलेसम्म थाहा छैन, नोकर भनेर राखेको थियो। अब म चाहिँ यसो भाइलाई कुरो बुझ्न जान्छु, यसो मैले यसो फुरुक्क पारेपछि फुरुक्क हुन्छ क्या त्यो कुरो बुझ्न जान्छु। अब तेरो भाइले अमेरिका लानु त्यस्तै भयो, अब मेरो भाइले चाहिँ ला लास्तो छ क्या।
ए हुन्छ हुन्छ, म बाबुले उहाँ चिया खान्छु भन्नुभएको थियो, म चिया पकाइदिन आएँ, जानु जानु, कुरा गर्दै गर्नु के दाजुभाइ बसेर।
ल ल म चाहिँ गएँ क्या। ओ ल का ल ल का बुढी, ल ल ल ल।
ओहो ससुरो बा, तपाईँले थाहै नदिई आउनुभएछ। नमस्ते।
भाग्यमान हुनु। अनि के छ घरतिरको हालखबर?
ठिकै छ, अब रोपाइँ पनि गरियो, अब मकै पनि गोडिया मकै पनि ठुल्ठुला भइसक्यो, भाँच्नेवाला भइसके, अब ठिकै छ भन्नुपर्छ।
काम त राम्रोसँग भएछ नि घरमा?
काम मैले सकेको थिएँ गरेको छु ससुरा बा, अब अरू त्यस्तै हो।
याद होला नि घर ज्वाइँ बस्दाखेरि र मेरी छोरीलाई मन पराउँदाखेरिको के शर्त भएको थियो याद छ?
एकदम याद छ।
त्यसलाई कायम गर्न पर्यो।
काम त निरन्तर भइरह।
यताउता दायाँ बायाँ केही भएको खण्डमा फेरि के हुन्छ भन्ने थाहा होला नि। सनक बहादुर हो, सन्केपछि के हुन्छ थाहा नि। त्यस्तो भनेर गाली गर्न पो कहाँ खोजेको र मेरो ज्वाइँलाई। अब यहाँ सुन ज्वाइँ, तिमी र म मिलेर घरमा एउटा रणनीति तय गर्न पर्यो के।
कस्तो राजनीति हो फेरि, टिक्ने राजनीति हो कि नटिक्ने हो कि?
ठिक छ, हाम्रो नेपालमा कुनै बेला 2 महिना 3 महिनासम्म टिक्ने प्रधानमन्त्री भन्दा लामो समयसम्म टिक्ने राजनीति मैले गर्दैछु। अब
तर सफल हुँदैन।
सफल हुन्छ, सफल हुन्न भनेर मकै नै नरोपिकन त्यो मकै सुक्छ भनेर त्यसै छोडेर त खेतबारी बाँधेर राखेर त भएन नि।
त्यो त हुँदैन।
काम गर्नुपर्छ, सफल अवश्य हुन्छ। अब कसरी यो घर अनि खेत हाम्रो नाममा पास गरेर हामी बुढाबुढी मरिसकेपछि अनि यो घर र खेत कसको हो?
मेरो
यो आइडिया रच्न पर्यो नि त। अब सधैँभरि लुक्रुक्क रचेर भए कहाँ भयो त? मैले गाली गर्छु पिट्छु गर्दाखेरि चाहिँ काम गर्ने, म ससुरो मेरो भनाइ माने जस्तो गर्ने, उनीहरूले भनेको नि माने जस्तो गर्ने, फकाए खुलाइ घर खेत हाम्रो नाममा पास गर्ने। पास भइसकेपछि त कसले के गर्न सक्छ?
जति पलायन गराए पनि सफल हुँदैन।
यसपालि सफल हुन्छ, सफल हुन्छ, सफल हुन्छ भनेर लाग्नुपर्छ जे काममा पनि। आज म सहरबाट आएको छु, मैले सहरमा ठुलो सरकारी स्तरको जागिर पाएको छु भनेर मैले भनिदिएको छु, सबै फुरुक्क हुन्छन् होला।
हजुर,
अब तिमीले पनि हेर ज्वाइँ, मेरा ससुरा भन्न मिलेन, उहाँले त सहरमा छँदाखेरि ठुल्ठुला इन्सपेक्टर, ठुल्ठुला डिएसपी नभएर नेपालका ठुला ठुला नेताहरूले त उहाँलाई सबैले नमस्ते गर्दै हिँड्थे। उहाँ त त्यति ठुलो पावर र पहुँच भएको मान्छे हो भन्दै सबैलाई भनेर फुरुक्क पार्न पर्यो। अनि चाहिँ कसरी हुन्छ यो घर अनि खेत हाम्रो नाममा पास भइसकेपछि हामी बुढाबुढी मरिसकेपछि यो खेत अनि घर कसको?
तोरी मायाको अनि मेरो ठिक छ।
ठिक छ नि? ल तिमी जाऊ उतातिर कसैले केही कुरा गर्दै गर, म चाहिँ चिया बनाउन पठाएको छु हजुरले, चिया खाएर आउँछु। तल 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 भएको छ घाँटी। ल जाऊ।
ल हस् हस्।
अब सुरु हुन्छ रणनीति कसरी गर्नुपर्छ, राजनीति घरमा कसरी चलाउनुपर्छ मलाई थाहा छ।
ए तिम्रो माया लाइरहेछ अति, लाइरहेछ अति, भेट्न आउँछु बनेर बासमती फुलफुले केसरी, दौडिएर आउँछु म भेट्नलाई तिमीलाई बेसरी, दौडिएर आउँछु म भेट्नलाई।
कसरी प्रधानमन्त्री हुनुपर्छ मलाई थाहा छ का।
के को प्रधानमन्त्री के भयो भिनाजु?
अब सानोतिनो मान्छे होइन म,
को फेरि अर्को प्रधानमन्त्री भयो क्या भिनाजु?
कहाँको अर्को प्रधानमन्त्री हुने सोचेर बोला। यसो अनुहार हेर न, को होला जस्तो छ प्रधानमन्त्री।
ओहो, फेरि भिनाजुको गफै ठुलो हुन्छ क्या
गफ होइन का सालो, मुन्छे भनेपछि तिमीलाई थाहा होला कस्तो मुन्छे हो म। मेरो भनेपछि पावर भनेपछि ठुला ठुला मुन्छेसँग छ का, देशदेखि विदेशसम्म पावर छ।
भन्छ त।
अलिक सोचेर बोल का, मसँग बोल्दा सोचेर बोल्ने गर।
भिनाजुसँग बोल्न पनि सोचेरै बोल्नु पर्ने भयो, त्यस्तो पावरको भिनाजु।
अब जमानै त्यस्तै छ, अब सोचेर बोल का।
त्यो पावर चाहिँ के हो त्यो सुनाउनु मिल्दैन, आतुर छु।
लगभग लगभग 90% जति प्रधानमन्त्री भइसकेका म।
फ्याउरो बुढो प्रधानमन्त्री।
ल हेर, यो सालोलाई थाहै छैन। मेरो भाइ छ नि, मेरो भाइ
कान्छो भिनाजु।
कान्छो बिना त्यो सनक बहादुर का
सन्किरहन्छन् त्यो बुढा।
सन्किन्छ का, सन्किन नि सन्किन्छ, माया नि लाउँछ क्या मलाई। अब सहरबाट आएको रहेछ, सरकारी जागिरमा नाम निकाले रहेछ त्यसले।
भिनाजुले
ओ अब अरूलाई चाहिँ त्यस्तै हो, मलाई चाहिँ प्रधानमन्त्री बनाउने भयो।
ए हुन त हो, दारी पनि फुलेको छ, मान्छे पनि हेर्दा त प्रधानमन्त्री हुनै पर्ने जस्तो पनि देखिन्छ।
अब त्यही भएर यसो मेरो भाइहरूलाई त्यहाँ अलिकति विचार पुऱ्याएर बोल्ने, राम्रोसँग बोल्ने। तिमीले त अब अमेरिका लान्छु भनेको थियौ, त्यस्तै भइगयो। मेरो भाइहरूसँग बोल्दाखेरि ठुलो ठुलो कुरा नगर्नु, यसो तिनीहरूलाई फकाइ फुलाइ गर्नु। प्रधानमन्त्री बनाए भने त तिमीलाई म यसो त्यो गाडी चलाउँछन् नि।
त्यो गाडी उचालेर पछारेर थेचारेर भिनाजु तपाईँ
ल हेर, बुहारी पनि आइछिन् क्या, बुहारी आइछिन्। ल ल ल, कुरा गर्दै थियौँ हामीले।
बस दिदी, बस यहाँ बस। अब प्रधानमन्त्री हाम्रो भिनाजु है, अब म चाहिँ ड्राइभर भिनाजुलाई सर त्यो गाडी हुन्छ नि त्यो घ्यार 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 घ्यारमा म लिएर हिँडिदिइहालौँ।
घ्यार घ्यार होइन क्या, चिल्लो गाडी हो क्या। यहाँ सुन, तिमी नबोल क्या। ल का ल बुहारी, तिमी अब साह्रै जाति मुन्छे। भाइले पनि अब जागिर सागिर अब खाएको रहेछ, सरकारी पदको मुन्छे। अब तिमी भित्र गएर केही काम नगर, म हाम्रो बुढीलाई लाउँछु। तिमी चाहिँ गएर आनन्दले त खुट्टामाथि खुट्टा राखेर सुत्न पर्यो क्या तिमी। ल गइहाल जाऊ, तिमी काम चाहिँ केही पनि नगर क्या, ल जाऊ, ल गइहाल क्या तिमी, ढिला गर्ने होइन क्या।
ल जाऊ जाऊ दिदी जाऊ। अब के थाहा छ प्रधानमन्त्री भइसकेपछि काम गर्ने नै होइन नि, म त चुप लाएर सुतेर बस्ने हो भिनाजु।
ल ल,
अब
सुत्ने होइन क्या तिमीलाई। अब मेरो पछि पछि हिँड्नु छ, मेरो ड्राइभर बन्नु छ भने के गर्नु पर्यो तिमीले अब?
ल भिनाजु, त्यसो भए त्यसको लागि मैले सिक्नु पर्यो नि त।
अब तिमीले कसरी हुन्छ गाडी चलाउनु सिक्नु पर्यो, जिउ ज्यान लाएर सिक्नु पर्यो। अहिले सिक्न गइहाल क्या तिमी।
ल हुन्छ, त्यो म पाइपको त्यो बियरिङ सियरिङहरू के के भन्छ नि त्यो बनाएर सिकेको सिकेकै गर्छु।
ल गइहाल,
उचालेर पछारेर थेचारेर म पनि ड्राइभर। अब ल म ड्राइभर हो, म ड्राइभर हो।
ल अबबाट ड्राइभर, ल जाऊ कहाँ जाऊ, ल ल ल ल जाऊ ल। सोचेर बोल क्या मसँग। अब यो कुरा एकचोटि नोकरलाई भन्नु पर्यो। अब जे भयो नि त्यो मुन्सिया बच्चो हो, अब त्यसलाई पनि अब यसो एउटा हेरेर यसो त्यो गाडीको त्यो यसो टायर सायर पुख्ने, यसो त्यो धुलो सुलो झार्ने, त्यही काम भयो नि दिनु पर्ला क्या बिचरा। अब मुन्सिया बच्चो अब भन्नु पर्यो क्या त्यसलाई नि गएर।
अब टोयलेट त सफाइ गर्नु पऱ्यो। छि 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 छि, कस्तो गनाएछ। ओहो, अब काम त अब सबै गर्नै पऱ्यो, के गर्ने? हुन त अब ससुराबारी रणनीति गर्छु भन्नुभएको छ। यदि त्यो रणनीति सफल भयो भने त यो सबै घर त मेरै हो, अब टोयलेट पनि मेरै हो, गर्नु त पऱ्यो। के गर्ने? अब त सफल पो हुन्छ कि हुन्न बरु? रणनीति सफल भयो भने त यति ठुलो घरको मालिक बनिन्छ नि। ल ठिक छ।
अय्या अय्या, हत्यारी पेटै दुखिन्छ क्या होइन। को हो क्या टोइलेट अनि को हो क्या यो टोइलेट?
पुरै ढोका ढोका फेरि नि काम गरिरहेको देखाएँ नि, के हो? हुन्छ नि एउटा। अहिले को आयो कि फेरि के हो भने
हेत्तेरिका यहाँ पेट दुखो क्या, को हो क्या ढोका खो। ल हेर त के गर्दै हँस्का त यहाँ।
के हो कि फेरि एउटा काम पनि गरेन भन्छ, गरे पनि कराकरै गर्नुहुन्छ के पारा?
ल हेर, कहाँ तिमीले टोइलेट सफा गर्ने हो त? हेत्तेरिका तिमी जाऊ त, तिमी गएर बस, यो के के गर्ने म गर्छु क्या, तिमी जाऊ।
होइन के अचम्म हो। ल ल ल ल,
ल ल ल ल जाऊ क्या तेरिका, म गर्छु ल यस्तो काम त। पेट दुख्यो है यहाँ। यो मन्त्री सन्त्री हुने भएपछि यो टोइलेट सोइलेट नै आफै घोटिन्छ क्या।
2-4 लाख रुपियाँ आउँछ महिनाको। अब यो पेट सेट दुख्दा पनि अमेरिका गएर उपचार गरिन्छ, टेन्सनै छैन क्या। यो कहाँ त्यो भाइको मुन्से हो क्या, त्यो भाइले काम गर्न राखे हो। अब त्यसको नि पावर ठुलै होला, म आफै गर्छु क्या यस्तो काम त। जे भए पनि अब यहाँ पैसाको पो सवाल छ त। अब यति गरेपछि त मन्त्री हुन पाइन्छ, राम्रो हुन्छ क्या, जिन्दगी बन्छ। यस्ता टोइलेट त कति सफा गरिन्छ गरिन्छ क्या, पैसा उडाउँछ भने त मन्त्री पनि हुन पाइँदैन।
आमै नि भाइ, मेरो बाउले यत्रो यत्रो जुङ्गा बनाएको त यही टाँसेर होला है। मै नि यत्रो जुङ्गा टाँस्ने भएपछि त्यत्रो हुँदैन त।
भाइजी के को यो जुङ्गा खेलाउने हर्र खेलाउने के गरेर बसेको छौ क्या?
होइन के भयो तिमीलाई?
तातो न छारो।
होइन के भन्छ नि यो लाटा कति करायो आएको?
मान्छे सरकारी स्तरको जागिर खान लागिसक्यो, अब तिमी मकैको जुङ्गा खेलाएर बस।
कसले रे?
अङ्कलले वा बाउलाई नि मन्त्री बनाउनु लागेको छ अहिले।
मेरो बाउले?
फ्याउरे भिनाजुलाई हो नि त अनि।
हो र? मैले मलाई नि बनाइदिए हुन्थ्यो नि।
त्यही भएर तिमी नि बन्ने भएर राम्रो काम गरेर देखाउनु पर्यो नि त मान्छे।
पर्यो पर्यो त्यो त पर्यो।
त्यही भएर काम राम्रो गरेर देखाउनु पर्यो, कसैलाई काम लाउनु भएन। त्यो अङ्कलको छोराछोरीहरू छन् नि, तिनीहरूलाई काम भन्ने लाउनै हुँदैन, नोकरले पनि काम लाउनु हुँदैन अब।
अँ अँ हुँदैन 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 हुँदैन।
त्यही भएर राम्रो काम गर्नुपर्छ, भोलि त ठुलो सरकारी स्तरको मान्छे पाइन्छ।
लौ लौ लौ
म त गएँ गाडी सिक्नलाई, भोलि भिनाजुलाई घुमाउनु छ, तिमी चाहिँ घर गएर बस्छ त्यहाँ।
लौ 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 जानु साइनाको लाटा।
अब म त जान्छु मकैबारीतिर, मकै नै भाँच्ने बेला भयो।
ए लानु पर्दैन, तपाईँ जानु पर्दैन, मै गर्छु।
होइन के गर्छ यसले?
होइन के त आज तपाईँको साह्रै मैला र भने म धेरै लाऊ कि।
त्यस्तो माया लाग्छ?
अँ ल ल तपाईँ बस्नु, म टन्न काम गरेर आउँछु ल।
ल ल। होइन के भएछ यसलाई? आज मैले काम गर्नु जान्छु भन्दा पनि काम गर्नु जानै दिएन त मलाई। के हो गरे यसले? म त बस्छु आनन्दले।
मैनी आमै सरकारी जागिर खान पाए त यस्ता जब काम कति गरिन्छ कति गरिन्छ नि गाँठेका।
हेर खाजा साजा बनाउनु पर्ने,
क्या नखाउ दिदी,
काम गर्दैछु नि।
म बनाउला छाड।
पर्दैन पर्दैन, तिमीले बनाउनु पर्दैन, तिमी जाऊ बस। के हेरेकी छेउ, जाऊ बस, म बनाइहाल्छु नि, खाजा बनाउँछु। अब तिमी त सरकारी मान्छे, सरकारीको बुढी, अब तिमी के काम गर्नु, सबै काम म गरिहाल्छु। के खान्छौ, चिया खाजा के खान्छौ, म उहीँ ल्याइदिन्छु, जाऊ।
साग टिपी आन्नु भने है।
अब के भन्नु तिमीलाई सर, अब साग बुझ्दिनौ हाम्रो कुरो, म तिम्रो कुरो बुझ्दिनँ, तिमी मेरो कुरो बुझ्दिनौ, तिमी गएर बस जाऊ, म यहाँ खाजा बनाएर ल्याउँछु, चिया खाजा केही खाने त्यही ल्याइदिन्छु, जाऊ।
क्या भन्दाखन् क्या भन्दाखन् भने म यिनको भाषा बुझ्दैन, यिन मेरो भाषा बुझ्दैन, नबुझ्ने भएपछि यस्तै हो, कहाँ कहाँ बिहारी यस्तै।
चमेली बहिनी, ए चमेली बहिनी,
हजुर किन बोलाउनु भएको?
बाहिर आऊ क्या, बाहिर कहाँ भित्रभित्र बस्या हो क्या? म त ल हेर, म त एउटा खुसीको खबर सुनाउन आएको हुँ क्या तिमीलाई।
अनि आइरहेको छु त, ल भन्नु न के कुरा?
अब हुन त यो गाउँको सानोतिनो मान्छेलाई अब के सुनाउनु, आफू अब ठुलै स्तरको मान्छे, त्यही नै अब छिमेकी हो भन्न मन लाउँछ। अब म त अब लगभग लगभग अब प्रधानमन्त्री हुनलाई चुकात
अस्ति न अमेरिका जान्छु भनेर गएन, अब अहिले चाहिँ प्रधानमन्त्री भयो भने सुनाउँदै हिँडेको।
होइन का चमेली बहिनी, यसपालि त यो कुरो साँच्चै हो का, यो सोह्रै आना यो सत्य कुरो हो। अब मेरो भाइ छ नि त्यो सनक बहादुर, हो चाहिँ सहरमा गएर त्यो सरकारी जागिरमा नियुक्ति भएर आएको रहेछ। दाइ तपाईँलाई अब उमेर पनि भयो, अब प्रधानमन्त्रीमा तपाईँलाई म नियुक्ति गरिदिन्छु, मेरो पावर लगाउँछु भन्यो। ह अब यस्तो यो गाउँघरमा बसेर यो कुटो कोदालो चाहिँ गरिन्न क्या हामी त।
ए ल ल, अब गयो हुन्छ, हामी त यहीँ बस्ने हो, अब सहर जाने मान्छेसँग के कुरा गर्नु।
ल ल तिमीहरू गाउँमै बस हो क्या, म चाहिँ गएँ।
ल ल, यो फ्याउरो बुढो काम पाउँदैन, घरिघरि घरि कहाँ जाने भने सुनाउन आउँछ, घरि के भनेको छ, मन्त्री भएँ भनेको छ, कामै रहन्छ यो फ्याउरे बुढोको।
अरू केही नबुझ्या पनि आनन्दले सुत भनेको छ, ठिकै छ, आनन्दले सुत्नु पर्यो आज त।
होइन सासु आमा,
क्या भयो?
के हो दिउँसो दिउँसो सुत्दै बसेको?
अब अरू त केही बुझाइन, अब आनन्दले सुत भने दिदीले, अब सुत्न लाग्यो त्यही भएर।
त्यतिकै किन सुत भनेर त नि निन्द्रा कस्तो आयो यहाँ, मलाई मरिवरी काम परेको छ, काम सघाउने हो सासु आमा भएर।
अब काम सघाउँ भने त गएँ, हाँ कामै गर्न दिन्न। अब क्या भने क्या भने अरू त केही बुझाइन, आनन्दले गएर सुत अरे, अब सबै खानेकुरा यहीँ ल्याइदिउँला भने अब म भन्नु क्या अझै।
त्यही त नि, यो घरको मान्छेले के भएको छ? टोइलेट घोट्दै थिएँ, फेरि बुढा गएर ल ल बाहिर निस्कि बाहिर निस्कि बाहिर निस्कि भन्नुभयो। किन भनेको तिमीले काम गर्नु पर्दैन, तिमी आराम गरेर बस, यो सबै काम मैले गर्छु भन्छ। म त छक्कै पऱ्यो हौ।
त्यसो अरे आनन्द भइगयो न त, क्या भए क्या भए घर मान्छे कि म त केही बुझेको छु।
छोड ल, हजुर त्यता सुत्नुहोस्, म यता सुत्छु। ल सुत।
अब कामसाम पनि सकिएर आइयो, अब काम मात्रै कति गर्नु, अब एकछिन मोबाइल पनि चलाउनु पर्यो।
नमस्कार वडाध्यक्ष बहिनी, नमस्कार।
हजुर नमस्कार।
यहाँ बस्छु है त म।
हुन्छ ल बस्नु।
अब खुसी खबर सुनाउन आएको क्या म त यहाँ।
ल भन्नु त।
अब तपाईँभन्दा चाहिँ जे होस् अलि माथिल्लै स्तरको मान्छे हुँ क्या म अबदेखि।
अनि के भन्नुहुन्छ?
अब तपाईँ वडाध्यक्ष, म चाहिँ अब देशको यो प्रधानमन्त्री भन्ने थाहा छ नि तपाईँलाई। अब सरकारी निकाय मान्छे थाहा पनि किन नहोस्, अब प्रधानमन्त्री हुँदैछु क्या म त।
अनि के भन्छ यो फ्याउरी बुढा? एक्कासी त्यसै प्रधानमन्त्री भइन्छ?
अब कहाँबाट कसरी भन्दा पनि अब यो चुनाव सुनाव यताउताको झमेला नगरिकन यो पावर सावर लगाएर डाइरेक्ट भएँ क्या म त।
ए होइन, पहिला सभासदमा लड्नुपर्छ, अनि जनताहरू सबैले भोट हालेर अनि बल्ल हुन्छ प्रधानमन्त्री, त्यसै भन्छ?
तिमीलाई थाहै छैन क्या नानी म को मान्छे हुँ, मेरो लिङ्क कता कता छ, मेरो मान्छेहरू कति पावरफुल छन् भन्ने कुरा तिमीलाई थाहै छैन। तिमी दुई चार दिन भयो यहाँ आएको, तिमीलाई के थाहा हुन्छ क्या? म त ठुलो बडा मान्छे हुँ, अब यो देश चलाउने नेता हुँ क्या म त। अब त
खै अब 600 सभासदमा हुन पनि सक्छ, होला पनि कोही, अब त्यत्रो मान्छे याद हुने कुरा नि हुँदैन।
अब राम्रोसँग यो गाउँघर सम्हालेर बस। अब म मन्त्री भइसकेपछि म गाउँमा त अब बस्ने कुरै भएन, सहरतिर लाग्छु। तिमीले यो गाउँघर हेर्नुपर्छ क्या तिमीले।
ल ल एकदम ढुक्क हुन्छ।
ल म गएँ, ल यो कुरा विचार गर नि, म एकदम पावरफुल मान्छे हुँ।
ल ल हुन्छ। खै यो गाउँका मान्छे के के भन्छन् भन्छन्, 81 सभासद भए भन्छन्, प्रधानमन्त्री भए भन्छन्, खै के हो के हो, त्यत्रा 600 सभासद चिन्ने कुरा नि हुँदैन, खै के हो के हो। होइन के भएको हो? बुढा पनि सुतिरहेको छ, आमा पनि सुतिरहेको छ, दिउँसो किन घुरेर सुतिरह हो? म त एकचोटि ठुलो मम्मीसँग गएर सोध्छु।
अब के गर्नु, बुढालाई यसो मन्त्री बनाइदिन्छन् कि भन्ने थियो। अब बुढा मन्त्री हुने भएपछि आफू मन्त्राणी हुन्छु कि भन्ने आशाले पनि उनीहरूलाई त काम लाउनु भएन। अब अस्तिसम्म पो हेपेर बनाइएको थियो त, भाँडासाँडा मोलाइएको थियो, लुगा धोइएको थियो। अब आफै धुनेमा परे आफै परे गर्छु। अब बुढा मन्त्री हुने भएपछि त गर्नु परिगयो नि। राम्रै
ठुलो मम्मी होइन, तपाईँ त आज भाँडा माझ्दै हुनुहुन्छ त किन हो?
काम गरेको नानी।
हो र?
हो बाबा, पर्दैन बाबा, तिमीहरू बसिरह, म मोलिहाल्छु नि यति चाहिँ अब दुई चारवटा भाँडा।
ए म माझ्छु नि, छोड्नु। अनि सुन्नु न ठुलो मम्मी, उता घर ज्वाइँ र मेरो आमा त सँगै सुतिरह दिउँसो, किन होला?
घर ज्वाइँ
घर ज्वाइँ होइन के, नोकर के?
ए अब सुतोस् न त, त्यसलाई पनि थकाइ लाग्यो होला, तिम्रो आमालाई पनि थकाइ लाग्यो होला नि, सुतेको होला नि, सुत्नु देऊ, सुत्नु जाऊ, तिमी पनि बस जाऊ।
होइन म माझ्छु नि।
होइन बुवा नानी पर्दैन, जाऊ तिमी पनि जाऊ।
होइन के हो, कसैले काम गर्नै दिँदैन त, के अचम्म भयो?
होइन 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 नजाऊ, पर्दैन जाऊ। कहाँ काम गर्न लाउने उनले, भरे काम गर्न लाग्यो भनेर केही नगर्दैनन्। अब त्यो त गर्नु भएन नि, आफै खुरु खुरु आफ्नो काम आफै गर्नुपर्ने। अब यो
ल त्यो गाडीको ह्यान्डल पनि यस्तै हुन्छ, यो पनि बाटुलो परेको त्यो गाडीको ह्यान्डल जस्तै रहेछ यो पनि। अब मारी यसैले सिक्नु पर्यो अब गाडी। अब यहीलाई गाडी बनाउने सिक्ने बस्ने, अब मारी अब यसमै सिक्ने हो। अब ल भेटाएँ मैले। टिकट ओए बाटो छोटाइ, ओए मर्लौ फेरि बाटो छोटा। ल सबसे सब पहिला चाहिँ बासमतीलाई घुमाउँछु भिनाजुलाई भन्दा।
होइन है गङ्गटे बाउलास कि के हो?
ओए यो मुत्तो कहाँबाट आयो फेरि, यो बाटो छोटाइ मर्लास फेरि।
त्यो नि गाडीमा चाहिँ फुस्किएछ गङ्गटेको।
के भन्छ खुस्केछ भन्छ, यस्तोलाई के थाहा होला, दबाक जा।
यो गयो गङ्गटे गयो।
ओए बाटो छोडो, मर्लौ फेरि बाटो छोटा। टिकट टिकट टिकट।
ए गङ्गटे दाइ के गर्दै हुनुहुन्छ हो?
ए उता त फ्याउरे मर्ला चेपेर यो गाडी चलाइरहेछ मान्छे, आँखा तेरो छैन देख्दैनस्?
के बाटा के गरेको
तेरै खुस्पेर त चेपेर मर्लास् फेरि। यो गाडी चलाइरहेछ, सिकिरहेछ मान्छे, मन्त्रीले घुमाउन यस्तालाई के थाहा।
होइन हो? फ्याउरे बुढा कताबाट?
के को फ्याउरे बुढा भन्छ का यो मुत्तु? आज नि मेरै खेतमा गएर मुतेर आइस क्या हो तैँले?
फ्याउरे बुढा सधैँभरि मुतेको कुरा नगर, घरमा सालो गयो तिम्रो।
सालो हो अनि कहाँ हो कहाँ मेरो सालो?
घरमा गएर हेर तिम्रो सालोको गएछ।
हे तेरिका, अब त्यो यसो खेततिर अब यसो पानी लाउनु गयो होला नि, कहाँ जान्छ र अन्त?
खुब सानसँग हिँड फ्याउरे बुढा, घरमा सालोको गएछ।
के गरेको हो सालो तिमीले यहाँ बसेर? के गरेको माटा नचाएर फनफन्ती?
अब गाडी सिक्नु भने नि त अनि
ल हेर, यसको फेरि दिमागै छैन का यो। अब कहाँबाट यो बाटो घुमाएर नि गाडी सिकिन्छ? अब
अनि त्यो गाडीको ह्यान्डल पनि यस्तै हुने होइन र प्लास्टिकको?
हेत्तेरिका, यो बुद्धि नभएको। अब गाडी सिक्नलाई त त्यो ड्राइभिङ सेन्टरमा गएर ट्रेनिङ लिएर पो सिक्ने हो त। अब
त्यस्ता ट्रेनिङ चाहिँदैन, यी मैले त ट्रेनिङ भइसक्यो नि त भिनाजु।
हेत्तेरिका, यो बाटो घुमाएर मन्त्री जस्तोको ड्राइभर बन्न पाइन्छ?
हो र पाइँदैन र?
कहाँ पाइन्छ त? मन्त्रीको लागि ड्राइभर बन्न त पुरै लाइन लाएर पढे लेखेको चाहिन्छ, एकदम पर्फेक्ट चाहिन्छ क्या ड्राइभर। त्यही भएर यो बाटो घुमाएर हुन्न। तिमी अब भोलिदेखि त्यो ट्रेनिङ सेन्टरमा गएर मजाले सिक्नु पर्यो। उहाँ माथि मुतुवाले त भन्दै थियो तपाईँको त्यो सालो बौला छ, त्यो बाटो घुमाएर बस्यो हो भन्दै थियो, त्यही भएर म आएको हुँ क्या। यस्तो गर्ने होइन तिमीले।
ल उचालेर पछारेर थेचारेर अब म ड्राइभिङ सेन्टरमा गएर गाडी सिक्ने हो ल।